नमस्कार, म दीपक चौधरी, डेभलपमेन्ट ग्याप्सको तेस्रो एपिसोडमा स्वागत छ। यो तेस्रो एपिसोडमा शासकीय स्वरूप र निर्वाचन प्रणाली अन्तर्गत नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको सान्दर्भिकतालाई लिएर केही कुरा राख्नेछु। विगत लामो समयदेखि नेपालमा जसरी राजनीतिक प्र्याक्टिसहरू भए, जसरी सरकार को परिवर्तनहरू भए, विशेष गरेर 35 वर्षमा 28वटा सरकार बनेको रहेछ र जसरी अस्वस्थ राजनीतिक प्रतिस्पर्धाहरू भए, जसरी नेतृत्वको चाहिँ उति साह्रो महत्त्व देखिएन त्यहाँनिर, र यसले गर्दा समग्र विकासको सन्दर्भमा पनि यसले नकारात्मक असर पारेको हामीले देखिरहेका छौँ। र स्वयं पनि धेरै पार्टीहरू, अधिकांश पार्टीका नेताहरूले पनि अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो कि भन्ने कुराहरू उठिरहेको सन्दर्भमा पनि यसको सान्दर्भिकता रहेको देख्न सकिन्छ। र स्वयं पनि नेपालमा पनि जुन अहिले संविधान आएको छ त्यसले पनि तीनवटा सरकारको परिकल्पना गरेछ। त्यसमध्ये पनि तीनवटै सरकारको छान्ने प्रक्रियाहरू फरक फरक रहेका छन्। विशेष गरेर स्थानीय सरकार प्रत्यक्ष निर्वाचित छन् भने प्रादेशिक र सङ्घीय सरकार चाहिँ प्रत्यक्ष रूपमा छैनन्। यहीँनिर डिफरेन्स पनि देखिन्छ। र समय सापेक्ष अहिले जसरी अवेरनेस बढेको छ, जसरी हामी ग्लोबली टाइअप हुँदै गएका छौँ र सामाजिक आर्थिक अवस्थामा पनि केही सुधार उन्मुख र अवस्था उन्मुख छौँ हामी, यी सबैलाई हेर्दा र अहिले जुन मागहरू उठिरहेका छन् शासन व्यवस्थालाई अझ प्रभावकारी बनाउने सन्दर्भमा र पार्टीहरूलाई अझ क्रियाशील बनाउने सन्दर्भमा, स्वस्थ प्रतिस्पर्धा को वातावरण बनाउने सन्दर्भमा, पार्टीहरूलाई अझ चलायमान बनाउने सन्दर्भमा र विशेष गरेर नेतृत्वको भूमिका महत्त्वपूर्ण रहन्छ। र अहिलेको यो परिवेशमा हेर्दा नेतृत्वलाई चाहिँ अन्डरमाइन गरेको जस्तो देखिन्छ, किनभने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, एकैछिनमा तपाईँको सरकार ढल्न पनि सक्दछ, तपाईँले क्याबिनेटमा डिसिजन गर्नुहुन्छ त्यो उल्टिन पनि सक्दछ र पार्लियामेन्ट पनि डिजोल्भ केटाकेटी जस्तो गर्ने प्रवृत्ति पनि देखिएको छ। यी सन्दर्भमा, स्थायित्वको सन्दर्भमा, नेतृत्व विकास सन्दर्भमा र समग्रमा आर्थिक विकासको सन्दर्भमा समय सापेक्ष रूपमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको सान्दर्भिकता के कस्तो छ भन्ने कुरामा विशेष केन्द्रित रहनेछौँ यस एपिसोडमा।
प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा चाहिँ के हो?
यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको चाहिँ प्रत्यक्ष रूपमा जनताबाट डाइरेक्ट चाहिँ छान्ने। अहिलेको व्यवस्था कस्तो छ भने प्रत्यक्ष सांसद, संसदीय क्षेत्रबाट सांसदहरू छानिने प्रक्रिया रहेको छ र त्यसबाट चाहिँ दलहरूले एकजनालाई चाहिँ संसदीय दलको नेतामा छान्ने र बहुमतको आधारमा जसको बहुमत पुग्छ त्यसले चाहिँ सरकार बनाउने प्रक्रिया रहेको छ। यस सन्दर्भमा बहुमत हुँदा हुँदै पनि चाहिँ के भएको छ भने गुटबन्दीले गर्दा आफ्नै सरकार पनि पूर्ण अवधिसम्म नचलेको देखिन्छ। विशेष गरेर 2046 साल यता हेऱ्यौँ भने दुई तीनवटा सरकार चाहिँ यसरी ढलेको र 2017 यो जुन संविधान सभाद्वारा संविधान ल्याइयो त्यसपछि पनि यो समस्याहरू आएको देखिन्छ। त्यसमा चाहिँ के हुन्छ भने प्रत्यक्ष जनतासँग उत्तरदायी भन्दा पनि पार्लियामेन्टसँग बढी उत्तरदायी हुने र एक्जिक्युटिभ कार्यकारी चाहिँ पार्लियामेन्टप्रति चाहिँ उत्तरदायी हुनुपर्ने, यद्यपि कार्यकारीले चाहिँ पार्लियामेन्टले पनि डिजोल्भ गर्न सक्ने, यसरी जुन चाहिँ पावर सेयरिङको कुरा छ त्यो पावर सेयरिङमा मिसम्याच जस्तो पनि देखिन्छ। त्यहाँनिर प्रत्यक्ष जनतासँग त्यति चाहिँ प्रत्यक्ष सम्बन्ध नरहेको हो कि वा नेताहरू आफ्नो संसदमा मात्र सीमित रहेको अवस्था हो कि प्रत्यक्ष जनतासँग संवाद, जनताले के खोजेका छन् डाइरेक्टली इलेक्टेड हुने सम्भावना रहँदैन, त्यसमा संसद सर्वोपरि रहन्छ भने प्रत्यक्ष निर्वाचितमा चाहिँ अब यसलाई कसरी लिने भन्ने कुरा छ, कुन मोडेलमा जाने कुरा छ, धेरै मोडेलहरू छन् होइन। अमेरिकी मोडेलको कुरा गर्ने हो भने अब राष्ट्रपतिमा निर्वाचित हुने व्यक्ति वा त्यसमा प्रतिस्पर्धा गर्न चाहने मान्छेले आफ्नै पार्टीभित्र पनि प्राइमेरी भोटको आधारमा त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्नुपर्दछ र राष्ट्रपति र उपराष्ट्रपति चाहिँ पार्टीले चयन गरिसकेपछि तिनको नेतृत्वमा चाहिँ चुनाव लड्नु पर्दछ र जसले जित्दछ उसले चाहिँ शासन गर्दछ र एक्जिक्युटिभ त्यहाँ कार्यकारी एकदमै अलग छ, त्यसमा पार्लियामेन्ट त्यहाँको सिनेटले हस्तक्षेप गर्न पाउँदैन। यदि कानुनभन्दा बाहिर छ भने हो त्यो अवस्थामा, होइन भने तिनले स्वतन्त्रपूर्वक काम गर्न पाउँछ। कानुन बनाउने निकाय छुट्टै रहन्छ, न्यायपालिका छुट्टै रहन्छ। हामी कहाँ पनि त्यो अवधारणा भए पनि काहीँ काहीँ ती बिचमा चाहिँ अन्तर्द्वन्द्व पनि देखिएको अवस्था छ। यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी को सार भनेको चाहिँ यो जनतासँग नजिक रहने कुरा, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कुरा, यसमा नेतृत्व देखिने कुरा, पार्टीको चलायमान हुने, पार्टी लोकतान्त्रिकरण बढी हुने कुरासँग सम्बन्धित र यसले स्थिरता एउटा फुल अवधिसम्म शासन गर्न सक्ने चाहिँ यसमा अवधारणा रहेको हुन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको सान्दर्भिकता के हो?
अब यसलाई बुँदागत रूपले भन्ने हो भने एउटा त स्टेबिलिटी हैन, राजनीतिक स्थायित्व ल्याउनलाई हैन, नेपालमा 2046 सालदेखि हालसम्म 1990देखि 2025सम्म हेर्ने हो भने 35 वर्ष अवधि भएको छ। त्यसमा पनि 1990देखि 2006मा चाहिँ दोस्रो जनआन्दोलन भएको थियो र नयाँ परिवेशमा हामी गएका थियौँ। त्यो 14 वर्षमा चाहिँ 12वटा 16 वर्ष 1990देखि 2006 भनेपछि 16 वर्षमा 14वटा सरकार फेरिएका थिए होइन। त्यो हिसाबले हेर्दा एउटा सरकारले मुस्किलले 1 वर्ष 2 महिना 1 महिना चलाएको देखिन्छ भनेपछि एकदम स्टेबल अवस्था थिएन। त्यो अवस्थामा संसद किनबेचको अवस्था पनि थियो, संसदको टाउको गनेर सरकार बनाउनु पर्ने अवस्था थियो होइन। प्रधानमन्त्रीले खुलेर कुनै काम गर्न सक्ने अवस्था पनि थिएन, कम्प्रोमाइजमा जानुपर्ने अवस्था थियो। त्यो हामी प्रत्यक्ष देख्यौँ, धेरै विकृतिहरू आए, राजनीति अस्वस्थ वातावरण बन्यो होइन। अनि अर्को भनेको चाहिँ सेपरेसन अफ पावरको कुरा आउँछ होइन, यो पावरको पृथकीकरण सिद्धान्त छ। त्यसमा पनि के देखियो भने अब एक्जिक्युटिभले चाहिँ पार्लियामेन्टप्रति उत्तरदायी हुनुपर्ने र यद्यपि एक्जिक्युटिभले नै के गर्यो भने पार्लियामेन्टले डिजोल्भ गर्ने र जुडिसियरीले के गर्यो भने त्यो पार्लियामेन्ट डिजोल्भको पनि उल्टाएको कुराहरू पनि थियो होइन। त्यो कन्फ्लिक्ट पनि देखियो, त्यसले पनि अलिक अस्थिरता ल्याएको हो कि सरकारले गर्न खोजेको कामहरू नीति नियम ल्याउँदाखेरि त्यहाँ केही कानुनी अडचन आयो होला, त्यो ल्याउने सन्दर्भमा पनि केही बाधाहरू देखिएको अवस्था पनि थियो। अर्को भनेको चाहिँ नेतृत्व विकासको कुरा जुन चाहिँ पटक्कै देखिएन। त्यो जुन हामीले अभ्यास गऱ्यौँ त्यहाँनिर चाहिँ जस्तो 1990देखि 2006को बिचमा जसरी प्रधानमन्त्री आए, ती प्रधानमन्त्रीले के आफ्नो रेस्पेक्ट, आफ्नो सम्मान, आफ्नो डिसिजन गर्न पाए त? पक्कै पनि पाएका थिएनन् होइन। लिडरसिपको चाहिँ एउटा डिमोरलाइज जस्तो थियो, अन्डर एस्टिमेट जस्तो थियो होइन। आफ्नै दलमा पनि गुट बनायो अनि अर्को लिडर चाहिँ ल्यायो, त्यो किसिमको अन्तर्द्वन्द्व थियो। अब 2006देखि फेरि 2017 होइन, यो संविधान सभाले संविधान बनाइसकेपछि र संविधान 2015 इस्वी सम्मतमा संविधान आएपछि 17मा निर्वाचित भइसकेसम्मको हेर्दा पनि हामीले त्यो अवधिमा 10 वर्षको अवधिमा 8वटा सरकार चाहिँ आएको देख्दछौँ। त्यसले पनि यो त्यति राम्रो चाहिँ म्यासेज चाहिँ गएको देखिँदैन। त्यहाँ पनि एकदमै चलखेलहरू धेरै भए, सरकार बनाउने गिराउने, यसले गर्दाखेरि विकासका कामहरू विशेष गरी गभर्नेन्स चाहिँ र सिस्टम ल्याउने कामहरू राम्रोसँग बढ्न सकेन। त्यसै गरी 2018देखि होइन नयाँ संविधान आइसकेपछि अहिले हालसम्म भनौँ न, त्यहाँ पनि 7 वर्षको दौरान पनि अहिले हामीले हेर्ने हो भने कति 4वटा प्रधानमन्त्री रनिङ भइरहेछ, चौथोमा के अरे होइन, जबकि दोस्रोमा जानु पर्दथ्यो होइन। संसद पनि भङ्ग गर्ने अवस्था पनि आयो र न्यायपालिकाले त्यसलाई बिउजायो पनि। यस सन्दर्भमा हेर्दाखेरि अझ पनि हाम्रो चाहिँ जुन कार्यकारीको भूमिका हुनुपर्दथ्यो, कार्यकारी जुन रूपले प्रभावकारी हुनुपर्दथ्यो, त्यो चाहिँ जुन हाम्रो वेस्ट मिनिस्टर भन्छ होइन, संसदीय पद्धतिको जुन प्रणाली छ त्यसले चाहिँ सिर्जना गरेको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री त्यति इफेक्टिभ भयो कि भएन भन्ने छ, त्यहाँ लिडरसिप देखियो कि देखिएन भन्ने छ, त्यसले गभर्नेन्सलाई सिस्टमाइज गर्न सक्यो कि सकेन भन्ने छ, त्यसले डेभलपमेन्टलाई लान सक्यो कि सकेन भन्ने छ। र अर्कोतर्फ पार्टीको कुरा पनि आउँदछ। राजनीतिमा राजनीति पार्टी भनेको एउटा मुटु जस्तो हो, त्यो राजनीति पार्टीको पनि त्यति साह्रो क्रियाशीलता विशेष गरेर प्रजातान्त्रिक दृष्टिकोणले जसरी जानु पर्दथ्यो, त्यो भएको अवस्था छैन। पार्टीहरूले पनि समयमा महाधिवेशन गरेको अवस्था छैन। यदि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो भने प्राइमेरी भोटको आधारमा जसरी अमेरिकामा चुनाव हुन्छ, तल्लो तहदेखि नै नेतृत्वलाई चयन गर्दै हैन, प्रधानमन्त्रीको निर्वाचन हुनु अघि नै तल्लो दलबाट तल्लो तहबाट नै नेतृत्वलाई चयन गरेर ल्याउने नेतृत्व र त्यसको नेतृत्वमा चाहिँ जाने। त्यस्तै गरेर हामी कहाँ प्रदेशको अवस्था हेर्नु भने त सबभन्दा बिजोग देख्दछौँ। प्रदेशको मुख्यमन्त्री हुनलाई काठमाडौँ धाउनु पर्ने अवस्था, सरकार ढलेका ढलेका अवस्था हैन, त्यो अवस्था हेर्दाखेरि के भन्न सकिन्छ भने त्यहाँ धेरै ग्यापहरू अझ पनि छ, ल्यागिङहरू छ। हाम्रो शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने अवस्था रहेको प्रत्यक्ष देखिन्छ। यस सन्दर्भमा पनि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा ल्याउन अहिलेको समयमा उपयुक्त हो कि भन्ने चाहिँ जस्तो लाग्दछ। र त्यतातर्फ मलाई लाग्दछ बहसहरू पनि भएका छन्। केही राजनीतिक दलले एजेन्डामा नै अप्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्दछ, निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्दछ र जनता केन्द्रित बढी प्रत्यक्ष जनतासँग चाहिँ संवाद हुने, प्रत्यक्ष जनतासँग जाने र चुनिने अवधारणामा जानुपर्दछ भन्ने कुराहरू पनि आएका छन् र समय सापेक्ष यिनै कुराहरूमा सुधार गरेर लानुपर्ने आवश्यकता छ। यस सन्दर्भमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको उपयुक्त तथा सान्दर्भिकता महत्त्वपूर्ण छ जस्तो लाग्दछ र यसमा थप अझ पनि बहस हुन आवश्यक छ जस्तो लाग्दछ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको माग भइरहँदा नेपालमा यसको खाका चाहिँ के कस्तो हुन सक्छ?
यसमा अझ पनि मलाई लाग्छ केही बहसको आवश्यकता पर्नेछ, किनभने सबै दलहरू यसमा एउटै भोइस देखिँदैन। धेरै दलहरू चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ, अमेरिकाको जस्तो वा श्रीलङ्काको जस्तो भन्ने भनिरहेका छन् भने केही प्रमुख दल चाहिँ अब त्यसरी होइन, हेड अफ स्टेट राष्ट्रपति राख्ने र हेड अफ गभर्मेन्ट चाहिँ प्रधानमन्त्री, प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने भन्ने एउटा बीचको बाटो पनि अपनाएको अवस्था छ। यी दुवैमा जान सक्ने कुराहरू पनि छन्, दुवैमा बहस हुन आवश्यक देखिन्छ। तर मूलभूत रूपमा जसरी पनि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्ने कुरामा मलाई लाग्दछ धेरैको यसमा मत हुन सक्दछ। यस सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी कसरी जाने, जनताबाट डाइरेक्ट निर्वाचित भएर आउने अमेरिका जस्तो हो कि या श्रीलङ्का जस्तो हो कि, र त्यसले नै आफ्नो मन्त्री परिषद बनाएर कार्यकारी रूपमा शासन व्यवस्था गर्ने हो कि। र अर्को कुरा तिनको पदावधिको कुरा महत्त्वपूर्ण मलाई लाग्दछ। दुई पदावधि हुनुपर्दछ जुन अहिले भएको अवस्था छैन। र अर्को भनेको प्राइमेरी भोट, राजनीतिक दललाई पनि निकै क्रियाशील, चुस्त र प्रजातान्त्रिक बनाउनु पर्छ जस्तो लाग्दछ। राजनीतिक दल भएन भने, सबल भएन, त्यहाँ स्वस्थ प्रतिस्पर्धा भएन भने सही ढङ्गले शासकीय स्वरूप पनि अगाडि बढ्न सक्दैन। तसर्थ तल्लो तहबाट नै जसरी 4 वर्षमा प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री बनाउँ या हामीले कार्यकारी राष्ट्रपतिको अवधारणा ल्याउँला, त्यसको चुनाव हुनुभन्दा पहिले नै प्रत्येक दलले चाहिँ तल्लो लेभलबाट चाहिँ चाहे त्यो ओपन प्राइमेरी होस् प्रत्यक्ष जनताबाट वा क्लोज प्राइमेरी अर्थात् आफ्नो राजनीतिक दलका कार्यकर्ता वा त्यसको सदस्यहरूले भोट दिएर आउने नेतृत्व, त्यो नेतृत्वले लिड गर्ने व्यवस्था दुई पदावधिको लागि चाहिँ गर्नुपर्दछ। त्यो भनेको चाहिँ प्रादेशिक लेभलमा पनि गर्नुपर्छ जस्तो लाग्दछ। हामीले स्थानीय निकायमा चाहिँ अलि राम्रै व्यवस्था गरे जस्तो लाग्छ हैन। त्यहाँ प्रत्यक्ष निर्वाचित स्थानीय प्रमुख भनिएको छ, मेयर वा प्रमुख, र त्यसको पदावधि 2 वर्ष 2 समय राखिएको छ। तर मैले बुझ्न सकेको प्रदेश र सङ्घीयमा यो किन गरिएन भन्ने कुरा हो। हुन सक्दछ त्यसको प्र्याक्टिस हेरौँ र जाउँ भन्ने कुरा होला। त्यो सन्दर्भमा स्थानीय निकायको जुन अभ्यास छ त्यो सफल भएको देखिन्छ। यद्यपि त्यहाँ ब्युरोक्रेसी र प्रमुख बीचको अन्तर्द्वन्द्व तथा सम्बन्ध र अधिकारको कुरा अझ पनि हट इस्यु नै छ, त्यसलाई पनि केही सम्बोधन गर्नुपर्दछ जस्तो लाग्दछ। र अर्को भनेको चाहिँ अब यसको खाका कसरी लाने भन्ने कुरा हो होइन। किनभने अब उदाहरणको रूपमा बढी लिने, बढी तपाईँ हामीले देखेको भने चाहिँ अमेरिकी चुनाव हो र त्यसलाई धेरै चाहिँ मिडियाबाजी भएकोले पनि त्यसलाई धेरैले बुझेको पनि जस्तो लाग्दछ, होइन। यस सन्दर्भमा त्यहाँ पनि प्रत्येक प्रदेशबाट दुईटा सिनेटर आउने र त्यसले कानुन बनाउने सिनेट हुन्छ। त्यस्तै गरेर हामी कहाँ संसद पनि चाहिन्छ। त्यो संसदमा सांसदहरू कसरी आउने कुरा थप प्राविधिक कुरा हुन्, यसमा थप विज्ञहरू ल्याएर थप बहस गर्न सकिन्छ, होइन। अनि त्यसपछि समावेशीतालाई कसरी त्यहाँ सम्बोधन गर्ने त्यो कुराहरूलाई चाहिँ राख्नै पर्दछ, तर त्यसलाई कसरी राख्ने भन्ने कुरा र यिनै प्रसङ्गमा यिनै विषयवस्तुलाई चाहिँ अवधारणा बनाएर प्रिन्सिपलले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छु भन्ने एउटा अवधारणा बनिसकेपछि, सैद्धान्तिक सहमति भइसकेपछि अन्य कुराहरूलाई चाहिँ एकदमै कसरी संसारमा प्र्याक्टिस भइरहेछ र कसरी चाहिँ त्यसले चाहिँ डिसिजन मेकिङ राम्रो गर्न सक्दछ, कसरी चाहिँ प्रजातान्त्रिक रूपमा अझ नेतृत्वको विकास हुन सक्दछ, चयन हुन सक्दछ, गभर्नेन्स सिस्टम कसरी स्ट्रङ हुन सक्दछ, यी विषयवस्तुलाई बनाएर चाहिँ अगाडि बढ्नु पर्दछ। र सबै कुरामा हामीले 46 सालदेखि के देख्यौँ भने सबै कुरामा र तर परन्तु लगाइदिने त्यो कुराहरूले अब चल्दैन। जसरी अहिले समय बदलिएको छ, जसरी मानिसमा जनचेतना आएको छ, जसरी टेक्नोलोजीको विकास भएको छ, ती सबैलाई मध्यनजर गरेर समय सापेक्ष रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणालाई अझ थप घनीभूत रूपमा कसरी स्वस्थ राजनीतिक प्रतिस्पर्धा हुन सक्ने, कसरी शासन व्यवस्था मजबुत हुन सक्ने, कसरी यसले गभर्नेन्स सिस्टमलाई मजबुत गर्ने, कसरी विकासलाई लान सक्ने, लिडरसिपको प्र्याक्टिसलाई कसरी चाहिँ देशमा राम्रोसँग लान सक्ने भन्ने कुरामा ध्यान दिएर चाहिँ यसलाई बढाउन उपयुक्त हुन्छ नेपालको सन्दर्भमा जस्तो लाग्छ।
राजा आओ देश बचाऊ भन्ने अभियान चलिराख्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्भावना नेपालमा कस्तो रहला?
यो प्रत्यक्ष निर्वाचित प्रणाली भनेको त्यसमा जो आए पनि भयो, नेपाली नागरिक हुनु पर्यो। अब राजा आउँदैमा राजाले चाहिँ पुरै संविधानै परिवर्तन गर्न सक्छ भन्ने पनि होइन, त्यसमा पनि प्रोसेसहरू छन्, होइन। त्यो दलबाट आउनु पर्यो। पहिले जस्तो अब पञ्चायतको जस्तो इन्डिपेन्डेन्ट रूपले आएर भएन, एउटा दल खडा गरेर दलले चाहिँ कति भोट ल्याउने, कति संसद हुने, त्यो पनि वर्तमान संविधान अन्तर्गत रहेर बसेर आउनु पर्ने हो। शासन व्यवस्था गर्न सकियो, त्यसमा कुनै भएन। एज अ प्राइम मिनिस्टर वा एज अ राष्ट्रपतिको रूपमा आएर शासन यदि बहुमत ल्यायो, जनताले मत दियो भने त्यो शासन गर्ने कुरा छ। लोकतान्त्रिक रूपमा संविधानको मातहतमा रहेर शासन गर्न सक्यो, यसमा कुनै दुविधा छैन। अब संविधान चेन्ज गरेरै म एकदमै राजा हुन्छु, फुल फेजमा पहिलेको जस्तो पञ्चायत जस्तो चलाउँछु भन्ने कुरा अब मलाई लाग्दछ अहिलेको समय सान्दर्भिकता छैन। एज अ नेपाली नागरिकको हिसाबले राजा पनि आउन सक्दछ यसमा, किनभने संविधानले सबैलाई आउनलाई बाटो खोलेको छ। स्वस्थ प्रतिस्पर्धाका आधारमा आउने कुराहरू हुन्। यसको विशेषता त्यही हो नि त, राजा होस् रङ्क होस् सबै चाहिँ यसमा निर्वाचनमा भाग लिएर यदि जनताले चुन्छन् भने आउन पाउँदछ र त्यसरी शासन संविधानको मातहत रहेर शासन गर्न पाउँदछ भन्ने नै हो नि त।
प्रत्यक्ष निर्वाचित कार्यकारी यदि आयो भने त्यसमा चाहिँ निरङ्कुश प्रवृत्ति चाहिँ वृद्धि हुन सक्छ नि त।
यो आशंका निकै पहिलेदेखि रहँदै आएको छ, होइन। अब अहिले पनि त केही कुराहरूमा निरङ्कुशता हामीले महसुस गर्न सक्छौँ नि सरकारको त। त्यसमा पनि मलाई लाग्दछ चेक एन्ड ब्यालेन्सहरू रहन्छ, होइन। नियम कानुनहरू संविधान छ, किनभने जुडिसियरी न्यायपालिका छुट्टै हुन्छ, होइन, अनि नियम बनाउने संसदीय थलो छुट्टै हुन्छ, कार्यपालिका छुट्टै हुन्छ भने त्यो तिनटाले एक अर्काको चेक एन्ड ब्यालेन्स रहने अवस्था रहन्छ। अब धेरै नै नराम्रै काम गर्यो, एकदमै चाहिँ देशद्रोह काम गर्यो भने त्यसलाई चाहिँ मुद्दा लाएर हटाउन पनि सकिने 2/3 2/3बाट पनि प्रावधानहरू रहन्छ। अहिलेको समयमा निरङ्कुश हुन सजिलो छैन। यस टेक्नोलोजीलाई पनि हामीले अगाडि बढाउनु पर्दछ। चेक एन्ड ब्यालेन्स हुन्छ नै र त्यो सबै भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ स्ट्रङ रूपमा जाने हो भने देशको लागि राम्रो हुनेछ विकासको सन्दर्भमा भन्ने हो।
अब अहिलेको व्यवस्था त अलिकति कस्तो हो भने कछुवा छाप जस्तो ढुलमुल अवस्थामा जसोतसो घिस्रिएर जाने अवस्था जस्तो देखिएको छ हैन। कुनै एकदमै ठोस डिसिजन गर्ने अवस्था रहे जस्तो लागेन। अहिले पनि हेर्नुभयो भने थुप्रै चाहिँ नियम कानुनहरू संसदबाट पास हुन सकेन। दुई तीनवटा नियम कानुनहरू त अझ पनि पास भएका छैनन्, 5-7 वर्ष भइसक्यो त्यहाँ डिसिजन भएका छैनन्। प्रधानमन्त्री भनौँ वा कार्यकारी प्रमुख कम्प्रोमाइजको अवस्थामा जस्तो देखिन्छ। कसरी आफ्नो सरकार बचाउने भन्ने कुरामा बढी केन्द्रित देखिने हुँदा अन्य कुराहरू, नीतिको कुरा, पोलिसीको कुराहरू चाहिँ त्यति गौण रहेको जस्तो पो देखियो र विशेष गरेर आफ्नो संसदीय क्षेत्रको विकास गरे पुगे जस्तो देखियो होइन। त्यो कुरा चाहिँ हामीले झापाको कुरा वा डडेलधुराको कुरालाई जोड्न सक्दछौँ। र समग्र नेपालीको नेता हुँ भन्ने कन्सेप्ट चाहिँ अहिलेको चाहिँ मैले देखेको संसदीय व्यवस्थाले दिन सके जस्तो लागेको छैन, धेरैले अनुभूति गर्न सकेको अवस्था छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाले चाहिँ आफ्नो क्षेत्र, एउटा क्षेत्रभन्दा पनि त्यो देशप्रति नै जवाफदाही हुने हुँदा त्यो चाहिँ व्यापक रूपले त्यसको नेतृत्वको प्रभावकारिता हुनेछ भन्ने हो। समग्रमा भन्नुपर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी भएको खण्डमा अहिलेको जस्तो सरकार परिवर्तन भइरहने छिनछिनमा कार्यकारी चाहिँ कम्प्रोमाइजमा जानुपर्ने अवस्था रहँदैन। कार्यकारी चाहिँ जनताप्रति उत्तरदायी हुने, किनभने तिनलाई होल नेपालका जनताले जिताएका हुन्, कुनै आफ्नो संसदीय क्षेत्रमा नखुम्चिने र जनताप्रति केन्द्रित हुने, नीति नियमहरूलाई चाहिँ एकदम स्पष्ट साथ तदारुकताका साथ कसैको प्रेसरमा नआइकन अगाडि बढाउन सक्ने सक्षम हुने छ भन्ने कुरा हो। र यसले जुन चाहिँ हामीले 35 वर्षको अवधिमा लिडरसिपको कुरा गऱ्यौँ, त्यो लिडरसिपलाई अन्डरमाइन गरेको अवस्था थियो र लिडरसिपको क्रियाशीलता, इफेक्टिभनेस बिना देश विकास हुन सक्दैन भन्ने जुन अवधारणा छ त्यसलाई चाहिँ यसले फुलफिल गर्नेछ र त्यतातर्फ त्यो दिशामा लानलाई चाहिँ प्रत्यक्ष कार्यकारीले मद्दत गर्ने छ भन्ने कुरा हो। र यसले चाहिँ डिसिजन मेकिङहरू चाँडो हुने, त्यो हुँदाखेरि विकास कामहरू अगाडि बढ्ने इत्यादि कुराहरू हुने गर्दछ र यसले चाहिँ समग्र देशलाई फाइदा नै हुन्छ भन्ने हो। यद्यपि केही मानिसहरूमा चाहिँ यो अथोरिटेरियन हुने वा निरङ्कुश हुने कुरा म त्यति त्यसमा विश्वास गर्दिनँ। अहिलेको समयमा निरङ्कुश हुन सजिलो छैन। यस टेक्नोलोजीलाई पनि हामीले अगाडि बढाउनु पर्दछ, चेक एन्ड ब्यालेन्स हुन्छ नै र त्यो सबै भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ स्ट्रङ रूपमा जाने हो भने देशको लागि राम्रो हुनेछ विकासको सन्दर्भमा भन्ने हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको सान्दर्भिकतालाई अझ थप बहसको रूपमा घनीभूत रूपमा चलाउनु पर्दछ। देशको विकासलाई कसरी अगाडि बढाउने, कसरी लिडरसिप, स्ट्रङ लिडरसिप ल्याउने, कसरी गभर्नेन्सलाई अझ राम्रो ढङ्गले लाने इत्यादि कुराहरूलाई फोकस भएर यो बहसलाई अझ बढाउन सकियो भने राम्रो हुनेछ। र अर्को एपिसोडमा म बुद्ध र विकासको सन्दर्भमा केही कुराहरू ल्याउनु छु। धन्यवाद।